नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल अति कम विकसित राष्ट्रबाट विकासशीलको मान्यता पाउँदै अन्तर्राष्ट्रिय राजनीतिक उपस्थितिमा सकारात्मक असर पर्ने गरिमा जोगाउन दीर्घकालीन रणनीतिक सोच आवश्यक।
अब पर्याप्त पूर्व तयारी भएका आयोजनामा मात्रै वैदेशिक सहायता लिने, वैदेशिक सहायता प्रभावकारी र प्रतिफलमुखी बनाउन रेडिएसन फिल्टर चेक लिस्ट कार्यान्वयनमा।
मन्त्री परिषद हेरफेर हुने सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी गुरुङ भन्छन्, सत्तारूढ दलहरू बीचको सहमतिमा पुनर्गठन हुन सक्छ।
भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी वर्गीकरणको झन्झटिलो प्रक्रिया सच्याउन विज्ञको सुझाव। भूमि समस्या समाधान आयोगमा 12 लाख बढी परिवारको निवेदन।
निर्वाचन आयोगले राजनीतिक दलहरूको स्वमूल्याङ्कन गर्ने विभिन्न सूचक र अङ्कभार प्रस्ताव सहितको राजनीतिक दल स्वयं मूल्याङ्कन सम्बन्धी कार्यविधि मस्यौदा तयार।
म्यानमारमा सैन्य सरकारले लगाएको संकटकाल 4 वर्षपछि हट्यो। डिसेम्बरमा चुनाव गर्न तयारी, मिति घोषणा हुन बाँकी, सहभागी नहुने विपक्षी दलहरूको प्रतिक्रिया।
र एएफसी अन्डर 20 महिला एसिया कप छनौटमा नेपाल समूह अवसर चुनौती दुवै, विश्व र एसिया कप विजेता उत्तर कोरियाको सामना गर्नुपर्ने, उत्कृष्ट उपविजेतामा अर्जुन दृष्टि।
अब समाचार विस्तारमा। नेपालले आगामी मङ्सिर 10 गतेदेखि विकासशील राष्ट्रको हैसियत पाउन लागेको छ, जसले अन्तर्राष्ट्रिय लगानी, व्यापारिक विश्वास र राजनैतिक हैसियतमा सुधार ल्याउनेछ। तर यससँगै अनुदान र व्यापारिक कर छुटहरू गुम्ने जोखिम पनि उत्तिकै छ। एक रिपोर्ट।
2073 सालबाट संयुक्त राष्ट्रसङ्घको अति कम विकसित राष्ट्रको सूचीमा सूचीकृत नेपाल अब एक नयाँ युगमा प्रवेश गर्न लागेको छ। सन् 2026 नोभेम्बर 24 अर्थात् आगामी मङ्सिर 10 गतेदेखि नेपालले अति कम विकसित देशको दर्जा छोडेर विकासशील राष्ट्रको मान्यता प्राप्त गर्दैछ। यो उन्नति एक राष्ट्रिय सफलता हो, जसले दशकौंदेखि नेपालले गरेको प्रयत्न, विकास योजनाहरू र सुधार कार्यक्रमहरूको परिणामस्वरूप सम्भव भएको हो। तर यो उत्सव मात्र होइन, जिम्मेवारी, रणनीति र गहिरो आत्मसमीक्षाको सुरुवात पनि हो। नेपालको विकासशील राष्ट्रमा उन्नति हुनु भनेको अन्तर्राष्ट्रिय समुदायमा नेपालको हैसियत र विश्वास माथि उठ्नु हो, जसले नेपालमा विदेशी लगानीकर्ताहरूको विश्वास बढाउनेछ, किनकि देश अब कमजोर होइन, सम्भावनायुक्त बजारको रूपमा माथि उठ्नेछ। साथै विकास परियोजनाहरूमा निजी क्षेत्रको सहभागिता बढ्नेछ, जुन आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण पाटोको रूपमा स्थापित हुनेछ। अर्को फाइदा भनेको नेपालको अन्तर्राष्ट्रिय राजनैतिक उपस्थितिमा पनि सकारात्मक असर पर्नेछ। नेपालले विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय फोरमहरूमा थप प्रभावकारी भूमिका खेल्न सक्नेछ। साथै दात्री राष्ट्रहरू र संस्थाहरूबाट आउने सहायता व्यापारिक साझेदारीमा रूपान्तरण हुने सम्भावना हुन्छ, जसले दीर्घकालीन आत्मनिर्भरता बढाउने दिशामा सहयोग पुग्छ। तर प्रत्येक फाइदासँगै केही गम्भीर बेफाइदाहरू पनि थपिन सक्छन्। अति कम विकसित राष्ट्रको हैसियतमा रहँदा नेपालले अन्तर्राष्ट्रिय बजारमा निर्यातका लागि विभिन्न सुविधा र छुटहरू पाउँदै आएको थियो, जुन विकासशील राष्ट्रमा उन्नति भएसँगै यस्ता धेरै सुविधा बन्द हुनेछन्, जसले नेपालको निर्यात प्रतिस्पर्धामा असर पार्न सक्छ। त्यस्तै अनुदानका रूपमा प्राप्त हुने वित्तीय सहायता घट्न सक्छ वा ऋणका रूपमा परिणत पनि हुन सक्छ। यसले नेपालको सार्वजनिक ऋण बढाउने सम्भावना निम्त्याउँछ। विकासशील राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय मापदण्डहरू पूरा गर्नुपर्ने हुन्छ, जुन प्रशासनिक तथा वित्तीय दबावको कारण पनि बन्न सक्छ। नेपालका लागि अबको सबैभन्दा ठूलो आवश्यकता दीर्घकालीन रणनीतिक सोच हो। व्यापार प्रतिस्पर्धा बढाउन उत्पादन शक्ति विस्तार गर्नुपर्नेछ। वैदेशिक लगानी मैत्री नीति र लगानी सुरक्षा सुदृढ पार्नु आवश्यकता छ। साना उद्यमीहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउने सिप, प्रविधि र पुँजीको पहुँच सुनिश्चित गर्नुपर्ने चुनौती थपिनेछ। साथै अनुशासन, पारदर्शिता र संस्थागत क्षमताको सुधार विकासशील पहिचानको गरिमा जोगाउने मूल शर्त हुनेछ। जलवायु परिवर्तन, विपद व्यवस्थापन र आपूर्ति श्रृङ्खलाको जोखिम व्यवस्थापन जस्ता चुनौतीहरूलाई पनि नेपालको नीति निर्माणले समेट्नै पर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपालमा वैदेशिक सहायताको आवश्यकता, उपयोगिता र औचित्यमाथि गम्भीर समीक्षा गर्नुपर्ने धेरै पहिलेदेखि नै आवाज उठिरहेको छ। वैदेशिक सहायतामा सञ्चालित आयोजनाको वित्तीय सम्झौता भएपछि मात्र पूर्व तयारीका काम गर्दा अधिकांश योजनाको म्याद थपेर थप सहायता परिचालन गर्नुपर्दा फाइदा लिन नसकेको स्वीकारेर अर्थ मन्त्रालयले वैदेशिक सहायतालाई प्रभावकारी र प्रतिफलमुखी बनाउन चेकलिस्ट अर्थात् रेडिसन फिल्टर कार्यान्वयनमा लगेको छ।
नेपालको सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब पुगेको छ। 2078 सालको जनगणना अनुसार उक्त ऋणलाई भाग लगाउँदा प्रति व्यक्तिको थाप्लोमा 91,000 रुपैयाँ भन्दा धेरै पर्छ। सरकारले गएको वर्ष 5 खर्ब 47 अर्ब ऋण उठाउने लक्ष्य राखेकोमा 4 खर्ब 56 अर्ब रुपैयाँ ऋण उठाएको छ भने 2 खर्ब 92 अर्ब बराबरको सावा फिर्ता गरेको छ। नेपालको संविधानको धारा 51 को घमा वैदेशिक सहायता सम्बन्धी नीतिको व्यवस्था गरिएको छ, जसमा वैदेशिक पुँजी तथा प्रविधिको लगानीलाई आकर्षण गर्ने, वैदेशिक लगानी पारदर्शिता बनाउने, सहायता प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने व्यवस्था छ। यस्तै वैदेशिक सहायता नीति 2059, वैदेशिक लगानी तथा एकद्वार नीति 2049, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 लगायतका ऐनले पनि वैदेशिक सहायता स्वीकार गर्ने व्यवस्था गरेका छन्। हाल वैदेशिक सहायतामा सञ्चालित आयोजनाको वित्तीय सम्झौता भएपछि मात्र पूर्व तयारीका काम गर्दा अधिकांश आयोजनाको म्याद थप गर्नु परेको र थप सहायता परिचालन गर्नु परेको, त्यसको फलस्वरूप आयोजनाको प्रतिफल अपेक्षित रूपमा समयमा प्राप्त हुन नसक्दा वैदेशिक सहायताको उपयोग क्षमतामा प्रश्न उठेको सत्यलाई सरकारले नै स्वीकार गरिसकेको छ। पूर्व तयारी बिनै आयोजनाहरूमा सहायता लिँदा काम प्रभावकारी नभएको र सरकारी अधिकारीहरूको क्षमतामाथि नै गम्भीर प्रश्न उठ्न थालेपछि अर्थ मन्त्रालयले वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन चेकलिस्ट अर्थात् रेडिसन फिल्टर बनाएर कार्यान्वयनमा लगेको छ। वैदेशिक सहायताबाट सञ्चालित आयोजना तथा कार्यक्रम विकास गर्दा आयोजनाको अवधारणा पत्र तर्जुमा, लाभ लागत विश्लेषण, सम्भाव्यता अध्ययन हुँदै वार्ता एवं सम्झौताको चरणसम्म पुर्याउन विषयगत मन्त्रालय, निकाय, अर्थ मन्त्रालय र दातृ पक्षबीच समन्वयात्मक ढङ्गले काम गरी वैदेशिक सहायताको प्रभावकारिता अभिवृद्धि गर्नु आवश्यक रहेको अर्थ मन्त्रालयले निष्कर्ष निकालेको छ। के भनिएको छ त अर्थ मन्त्रालयले कार्यान्वयनमा लगेको रेडिसन फिल्टरमा? पर्याप्त पूर्वतयारी भएका आयोजनाका लागि वैदेशिक सहायता परिचालन गरी कार्यान्वयनमा लैजाँदा तोकिएको समय र लागतमा आयोजना सम्पन्न गर्दै वैदेशिक सहायताको दक्षता अभिवृद्धि गर्न वैदेशिक सहायता परिचालन तत्परता मूल्याङ्कन चेकलिस्ट रेडिसन फिल्टर 2082 तर्जुमा गरिएको छ। यस चेकलिस्टले आयोजनाको पूर्व तयारीलाई व्यवस्थित गर्ने, आयोजनाको गुणस्तर कायम हुने, अन्तर्निकाय समन्वय सुदृढ हुने, आयोजना कार्यान्वयन निकायको अपनत्व अभिवृद्धि हुने, विकास साझेदारसँगको सहकार्य व्यवस्थित हुने र समग्र वैदेशिक सहायता परिचालन प्रभावकारी हुने अपेक्षा गरिएको छ। अर्थ मन्त्रालयका अनुसार बहुपक्षीय साझेदार मार्फत प्राप्त हुने सहायता मार्फत कार्यान्वयन हुने आयोजना तथा कार्यक्रमका लागि चेकलिस्ट लागू हुनेछ। अब अर्थ मन्त्रालयमा आयोजना प्रस्ताव पठाउनु अघि मन्त्रालयहरूले प्रस्तावित आयोजनाको अवधारणा पत्र तयार गरिसक्नुपर्नेछ। अवधारणा पत्रले आयोजनाको औचित्य, आवश्यकताको विश्लेषण, अपेक्षित उपलब्धि, आयोजनाका क्रियाकलाप, अनुमानित लागत र समय, कार्यान्वयन गर्ने निकाय, समन्वय संयन्त्रहरू, नवीनता एवं आयोजनामा प्रस्ताव गरिएका असल अभ्यास लगायतका विषय स्पष्ट रूपमा समेट्नुपर्नेछ। आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार भएको, आयोजनाका मुख्य मुख्य गतिविधि सहितको कार्य विवरण तयार भएकोमा मात्रै वैदेशिक ऋण लिइने व्यवस्था चेकलिस्टले गरेको छ। यद्यपि यो व्यवस्थाको कार्यान्वयन भने सरकारले कतिको गर्न सक्छ हेर्न बाँकी नै छ। विकासशील मुलुकमा स्तरोन्नति हुने नेपालको सन्दर्भमा वैदेशिक सहायताको प्राथमिकता तोकिएका क्षेत्रमा प्रभावकारी रूपमा परिचालन गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद पुनर्गठन हुने संकेत गर्नुभएको छ। लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै मन्त्री गुरुङले सत्तारूढ दलहरूबीचको सहमतिमा पुनर्गठन हुन सक्ने संकेत दिनुभएको हो। बिहिबार अघिल्लो मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले सामान्यतया 2-3 महिनामा मन्त्री परिषद पुनर्गठन हुने देशमा 13 महिनादेखि नभएको र अब होला भनेर सबैको चासो अस्वाभाविक नभएको बताउनुभयो।
3 महिनामा मन्त्री परिषद गठन पुनर्गठन भइरहेका मुलुकमा यो त 13 महिना भइसक्यो, अब होला भनेर चाहिँ तपाईँहरू सबैलाई हतियार लगाएर भनेको कुरा हो। पत्रिकाले चाहिँ लेख्ने कुरा पनि केही पनि पाएन यस बेलामा हाम्रो विरुद्धमा। अब मन्त्री परिषद गठन हुन्छ, पुनर्गठन हुन्छ भनेर हल्ला पनि मचाइरहेको छ। यो कुरा अस्वाभाविक पनि छैन, हुन पनि सक्छ होइन। अब दुईजना नेताको बिचमा खास गरिकन ठुलो पार्टीहरूको बिचमा त हाम्रो जुन उच्चस्तरीय राजनीतिक समिति छ उहाँहरूको बिचमा सहमति भयो भने अनि आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रस्तुत गरिएका मन्त्रीहरूको क्यापासिटीको बारेमा प्रश्न उठ्यो, मन्त्रीहरूको चाहिँ कामको बारेमा प्रश्न उठ्यो भने सरकार पार्टीले चाहिँ मन्त्रीहरू त यो फेर्नु पऱ्यो प्रधानमन्त्रीज्यू भनेर भनिदिन सक्छ नि त। त्यसो भयो भने त परिवर्तन हुनसक्छ, पुनर्गठन हुनसक्छ, फेरिन सक्छ, हेरफेर हुनसक्छ नि। तर हाम्रो कोलिसन हेरफेर होइन, कोलिसनभित्रै व्यक्तिमा चाहिँ हेरफेर हुन सक्ने कुरा त सधैँ चाहिँ खुला रहन्छ त्यो।
मन्त्री गुरुङले साउन 12 गते बसेको मन्त्री परिषद बैठकको निर्णयहरू पनि सार्वजनिक गर्नुभयो। बैठकले बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाको लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी ऐन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बैठकले राज्यकोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थानको पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझाव सहितको प्रतिवेदन पेश गर्न रामप्रसाद डोटेलको संयोजकत्वमा कार्यदल पनि गठन गरेको छ।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको वर्गीकरणमा देखिएको समस्या समाधान गर्न विज्ञहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबार बसेको बैठकमा भूमि सम्बन्धी विधेयकमाथिको छलफलमा भूमि विज्ञहरूले भूमिहीनको वर्गीकरण र प्रमाणीकरणको प्रक्रिया झन्झटिलो भएको बताएका छन्। भूमि विज्ञ धर्मराज जोशीले केही फारमहरूको अध्ययन भूमिहीनले अव्यवस्थित बसोबासीको फारम भरेको पाइएको भन्दै यसलाई सच्याउन माग गर्नुभयो।
हरूको बारेमा के कसो छ भनेर बुझ्दाखेरि चाहिँ यो क्याटेगोरीमै समस्या छ। यो फारमहरू चाहिँ जति पनि आएको छ हामीले यसलाई प्रमाणीकरण गर्न अथवा निर्क्योल गर्न सकिरहेका छैनौँ। किनभने कतिपय अवस्थामा भूमिहीन हुनुपर्ने मान्छेले अव्यवस्थित बसोबासीको फारम भरेको छ। अव्यवस्थित बसोबासी हुनुपर्ने खालको कतै चाहिँ त्यो इन्फर्मेसन कमीका कारणले चाहिँ भूमिहीनको फारम भरिरहेछ भन्ने खालको अवस्था छ। यो टेक्निकल अवस्थालाई पनि हामीले हेर्नुपर्ने हुन्छ होइन।
यस्तै छलफलमा भूमिविज्ञ जगत देउजाले भूमिहीनको समस्या समाधान गर्ने गरी विधेयक आउनुपर्ने माग गर्नुभयो। भूमि सम्बन्धी विगतमा बनेका आयोगहरूको असफलताका कारण आम नागरिकमा नकारात्मक उत्पन्न भएको भन्दै यसमा गम्भीर हुन उहाँले समितिको ध्यानाकर्षण गराउनुभयो।
यो सुकुम्बासीलाई हेर्ने दृष्टिकोण र सुकुम्बासी आयोगहरूप्रति हिजोको असफलताका कारणले गर्दाखेरि त्यसलाई हेर्ने दृष्टिकोणमा चाहिँ हामी अलि धेरै नै नकारात्मक भइसकेका रहेछौँ। किनभने हो, विगतका आयोगहरूले पर्फर्मेन्स दिन सकेनन्, त्यसो भएर पनि हामीहरूले त्यसप्रति एउटा धारणा बनाइरहेका छौँ।
यसैबीच नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले भूमि विधेयक भूमिहीनको नाममा बिचौलियाहरूले फाइदा उठाउने गरी आएको टिप्पणी गर्नुभएको छ। विधेयक स्पष्ट रूपमा नआउँदा भूमिहीनको नाममा बिचौलियाहरूले घुसपैठ गर्न सक्ने खतरा रहेको भन्दै सांसद जोशीले विधेयकलाई अझै स्पष्ट बनाउन जरुरी रहेको बताउनुभयो। भूमिहीनलाई जग्गा उपलब्ध गराउने कुरामा सबै गम्भीर हुन जरुरी रहेको उहाँको भनाइ छ।
भूमि सुकुम्बासीका नाममा, अव्यवस्थित बसोबासीका नाममा कहीँ भूमाफियाले फाइदा पाउने हुन् कि भन्ने चिन्ता हो। यसले गर्दाखेरि सरकार पनि बदनाम हुने, हामी मान्नेहरू पनि बदनाम हुने। के कारणले वास्तवमा साँचो सुकुम्बासीहरूले, भूमिहीनहरूले, दलितहरूले अथवा अघि भनेका आदिवासी जनजाति जसका कारणले गर्दाखेरि 2021 साल पछि पनि वन जङ्गल फडानी गरेर बसेका ती आदिवासी जनजातिहरू जसको नाममा अहिलेसम्म पूर्जा भएन उनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा यो सबैको चासोको विषय हो। त्यसमा हामीले गम्भीर हुन जरुरी छ।
यसैगरी भूमि समस्या समाधान आयोगमा 12 लाख बढी भूमिहीनको निवेदन परेको आयोगका अध्यक्ष हरिप्रसाद रिजालले जानकारी दिनुभएको छ। उहाँले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको उक्त मात्रामा निवेदन आयोगमा प्रविष्ट भएको स्पष्ट पार्नुभयो।
1,68,888 जना परिवारहरूको चाहिँ निवेदन प्रविष्ट भएको छ। त्यस्तै गरेर अव्यवस्थित बसोबासीहरूको सङ्ख्या 8,75,164 जना परिवार प्रविष्ट भएको छ। गर्दाखेरि 11,33,096 जना टोटल हुन आउँछ। त्यसको सँगसँगै विभिन्न चरणमा विभिन्न आयोगहरू, भूमिसँग सम्बन्धित सुकुम्बासी आयोग, भूमि समस्या आयोग, विभिन्न आयोगहरू चाहिँ बनेर त्यसका अधुरा अपुरा चाहिँ सङ्ख्याहरू पनि छन्। त्यो चाहिँ 86,400 त्यो सङ्ख्या छ। त्यो सङ्ख्या पनि प्लस गर्दाखेरि हामीसँग 12,19,596 जना चाहिँ अहिले व्यवस्थित व्यवस्थापन गर्ने जिम्मेवारी यो आयोगको सामु आएको छ।
भूमि समस्या समाधान आयोग विधेयक पास भए पनि भूमिहीनलाई जग्गा उपलब्ध गराउन समस्या आउन सक्ने बताउँदै उहाँले कुनै दल विशेषको आधारमा नभई सर्वसहमत रूपमा पास हुने गरी विधेयकलाई समृद्ध बनाउन उहाँले आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सुनकोशी मरिन डाइभर्सनको काम यही गतिले 25 वर्षसम्म पनि नसकिने स्थिति रहेको टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले काममा ढिलासुस्ती गर्दा यो अवस्था आएको भन्दै बारम्बार बैठक बोलाएर छिटो काम सम्पन्न गर्न निर्देशन दिएको उल्लेख गर्नुभयो। 3 वर्षसम्म सकिसक्नुपर्ने आयोजना 6 वर्ष भइसक्दा समेत नसकेको स्थिति रहेको ओलीले बताउनुभयो। ओलीले अन्नको भण्डार तराईमा वर्षा नहुँदा हालसम्म 50% भन्दा बढी रोपाई हुन नसकेको भन्दै देशभरमा अहिलेसम्म 25 लाख हेक्टर सिंचाई योग्य जमिनमा 15 लाख हेक्टरमा मात्रै सिंचाई पुगेको औल्याउनुभयो। सबै महिनामा सिंचाई पुर्याउन अब 5 गुणा बढी मेहनत गर्नुपर्ने र अरू 40% मेहनत सिजनल सिंचाईको लागि पनि गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
सबै महिना सबै सिजनमा खेती लगाउन सकिने गरी सिँचाइ पुर्याउने गरी त्यसको एक तिहाई अथवा 5 लाख हेक्टरमा मात्रै सबै महिनामा सिँचाइ पुर्याउन सकिएको छ। त्यसो भएर सबै महिनामा सिँचाइ हिसाब पुर्याउने हिसाबले अब 5 गुणा बढी मेहनत गर्नुपर्नेछ।
प्रधानमन्त्री ओलीले साउन 15लाई सबै नेपालीले खुसी साथ मनाउने गरी आगामी दिनमा वातावरण मिलाउनु पर्ने बताउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले जहाज थप्ने बारे सरकार आन्तरिक गृहकार्यमा जुटिरहेको बताउनु भएको छ। बिहिबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री पाण्डेले हाल नेपाल एयरलाइन्सका सबै 6वटै जहाज सञ्चालनमा रहेको भए पनि यात्रुको माग अनुसार उडान गर्न जहाज अभाव रहेको बताउनु भएको हो। उहाँले एयरलाइन्सका सबै प्राविधिक सम्भावित समस्याहरूप्रति पनि मन्त्रालय गम्भीर भएको बताउनुभयो। प्रदेश अन्तर्गतका विमानस्थलहरू सञ्चालनको लागि सबै प्रदेशमा एउटा एउटा सानो विमान किन्ने बारे पनि प्रदेश सरकारहरूसँग छलफल भइरहेको उहाँको भनाइ छ।
प्लेनहरूकै कमी भएरै हाम्रो समस्या परेको देखिन्छ। एकपटक हामीले के पनि सोच्यौँ र अगाडि बढ्यौँ भन्यो भने 7वटा प्रदेशमा 7वटा साना प्लेनहरूको प्रबन्ध गर्न सकियो भने तत्तत प्रदेशका राजधानीबाट तत्तत प्रदेशमा चलाउन सकिन्थ्यो कि पहाडका एयरपोर्टहरूमा भनेर सोच्यौँ पनि। पूर्व कोशीले चाहिँ त्यसमा केही एप्रोच हामीसँग बिचमा गरेको छ, त्यो पनि एउटा सम्भावनाको क्षेत्र छ। अरू ठुला प्लेनहरू हामीलाई जापानमा फ्लाइट पुगेको छैन, थाइल्यान्डमा फ्लाइट छ तर कम भएको छ, अस्ट्रेलियामा नेपालीहरूले हामीलाई फ्लाइट चाहियो भन्नुहुन्छ, कोरियामा चाहियो भन्नुहुन्छ, थुप्रो ठाउँमा चाहिँ फ्लाइटको आवश्यकता बोध भएको छ। त्यो अनुसारको हामीसँग चाहिँ प्लेनहरू एयरक्राफ्टहरू छैन। त्यो थप्ने दिशामा के गर्न सकिन्छ? पारदर्शी किसिमले किन्ने र किन्ने कुराको स्रोत जुटाउने पहिलो। दोस्रो, नकिन्ने हो भने पनि लिजमा चलाउने उपाय केही हुन सक्छ कि, किनभने अहिले संसारभरि चल्ने प्लेनहरू किनिएर चल्ने प्लेन 40% हुँदो रहेछ, 60% चाहिँ प्लेनहरू लिजमा चल्दो रहेछ। त्यो लिजमा लिने कुराको पनि पारदर्शी प्रबन्धको बारेमा छलफल गरिरहेका छौँ।
उहाँले नेपालसँग विमान अभाव भएकै कारण विदेशी हवाई कम्पनीहरूले नेपाललाई लतार्ने काम गरिरहेको टिप्पणी गर्नुभयो।
निर्वाचन आयोगले राजनैतिक दलहरूको स्वमूल्याङ्कन गर्ने भएको छ। यसका लागि आयोगले राजनैतिक दल स्वमूल्याङ्कन सम्बन्धी कार्यविधिको मस्यौदा तयार गरेको छ, जसमा दलहरूको मूल्याङ्कनको लागि विभिन्न सूचक र अङ्कभार प्रस्ताव गरिएको छ। मस्यौदाले संगठनात्मक संरचनाको लागि 8, आन्तरिक व्यवस्थापनको लागि 22 तथा दलको जिम्मेवारीको लागि 15 अङ्कभार प्रस्ताव गरेको छ। त्यसैगरी लैङ्गिक तथा समावेशी व्यवस्थाको लागि 10 अङ्क, कोष व्यवस्थापन र लेखा परीक्षण जस्तो महत्त्वपूर्ण पक्षको लागि 20 अङ्क, निर्वाचनमा सहभागिता र प्रतिनिधित्वको लागि 15 अङ्क तथा अन्य राजनैतिक व्यवस्थाको लागि 10 अङ्क भार तोकिएको छ। सो मूल्याङ्कनको क्रममा आयोगले दलहरूले विधान र कानूनको पालना गरे नगरेको विस्तृत रूपमा हेर्नेछ। यस अन्तर्गत दलको विधानमा उल्लेख भए बमोजिम केन्द्रीय, प्रदेश र स्थानीय तहका समितिहरूको गठन, प्रत्येक 5 वर्षमा हुनुपर्ने पदाधिकारीको आवधिक निर्वाचन र संसदीय दल गठनको अवस्था जस्ता विषयहरू मूल्याङ्कनको आधार बन्नेछन्। आन्तरिक व्यवस्थापनतर्फ सदस्यताको अद्यावधिक विवरण र नियमित बैठकहरूलाई हेरिनेछ भने आर्थिक पारदर्शिताको लागि दलको छुट्टै कोष, बैंक खाता सञ्चालन, 25,000 रुपियाँ भन्दा माथिको सहयोग बैंकिङ प्रणालीबाट लिए नलिएको र 1 लाख भन्दा बढीको चन्दामा स्रोत खुलाएको वा नखुलाएको जस्ता पक्षहरूको जाँच गरिनेछ। यसको साथै पदाधिकारीको लागि तोकिएको योग्यता र वेबसाइट मार्फत दलका विवरणहरू सार्वजनिक गरे नगरेको विषयलाई पनि मूल्याङ्कनमा समेटिनेछ। आयोगका अधिकारीहरूको अनुसार यो पद्धतिको मुख्य उद्देश्य राजनैतिक दलको आन्तरिक कार्यविधिलाई व्यवस्थित गर्दै उनीहरूको काम कारवाहीलाई पारदर्शी र जिम्मेवार बनाउनु हो। सबै सरकारवालाबाट सुझाव संकलन गरी कार्यविधिलाई अन्तिम रूप दिने उनीहरूको भनाइ छ।
नेपाली समाजमा साउन 15 गते विशेष दिनको रूपमा मनाइन्छ। बर्खा मौसमको मध्येमा पर्ने यस दिनमा नेपालीहरूले घर घरमा खीर पकाएर खाने चलन छ। नेपाल दुग्ध विकास संस्थानले साउन 15 गतेलाई राष्ट्रिय खीर खाने दिवस घोषणा गरी हरेक वर्ष दिवस मनाउँदै आएको छ।
नेपाली समाजमा साउन 15 गतेलाई विशेष पर्वको रूपमा मनाइने गरिन्छ, जहाँ खीर पकाएर खाने परम्परा पुरातन कालदेखि जोगिँदै आएको छ। धार्मिक र सांस्कृतिक दृष्टिकोणले खीरलाई शुद्धता, समृद्धि र शुभ संकेतको प्रतीक मानिन्छ, जुन परम्परा आज पनि गाउँदेखि सहरसम्म जीवन्त रूपमा मनाइन्छ। नेपाल दुग्ध विकास संस्थानले साउन 15 गतेलाई राष्ट्रिय खीर खाने दिवस घोषणा गरी दिवस मनाउँदै आएको छ। सहर बजारका डेरी पसलदेखि किराना पसलसम्म उपभोक्ताहरू दुध खरिद गर्न आउनु स्वाभाविक नै हो, तर साउन 15 गतेको दिनमा भने दुधको खपत अरू सामान्य दिनभन्दा धेरै नै हुने गर्छ। विशेष दिनले गर्दा देशभर दुधको माग अत्याधिक रूपमा वृद्धि हुने गरेको छ। नेपाल दुग्ध विकास संस्थानमा सामान्य दिनको तुलनामा करिब 50% बढी दुध बिक्री हुने गरेको संस्थानले जनाएको छ। संस्थानका अनुसार स्थानीय सहकारी मार्फत ल्याएको दुध डीडीसीको संकलन केन्द्रमा जम्मा गरेर आवश्यक परीक्षण गरी वितरण गरिन्छ।
हेर्नु पर्दाखेरि अरूको दिनभन्दा डबल बिक्री हुँदो रहेछ, लगभग 65देखि 70 हजार छ। आज चाहिँ ठ्याक्क डबल भएर चाहिँ त्यसको हाम्रो चिलिङ सेन्टरहरू भन्ने हुन्छ चिसे, त्यहाँ चाहिँ कलेक्सन सेन्टरहरूमा चाहिँ हामीले ताकेता गरेर अरू दिनभन्दा चाहिँ हामीले गाडीहरू स्ट्यान्ड बाई राखेर त्यहाँ चाहिँ अनि किसानहरूसँग सहकार्य गरेर हाम्रो त्यहाँको चिसे इन्चार्जहरूले दुध कलेक्सनलाई चाहिँ प्राथमिकतामा राखेर त्यहाँबाट यहाँ ढुवानी गर्ने व्यवस्था टेम्परेचर मेन्टेन गरेर चाहिँ मार्केटमा हामीले त्यसरी दुध पठाउँछौँ।
अहिलेसम्मको हाम्रो डाटा आएपछि 1,32,000 क्रस गरिसकेछ। यो दुध वितरण आयोजनाको बालाजुको मात्रै हो, नेपालभरिको अरू आयोजनाहरू छन् 8-7वटा, तिनीहरूको छुट्टै बिक्री हुन्छ। हामीले मेन हाम्रो नेटवर्किङ छ, हाम्रो के हो भनेदेखि जहाँ किसान उत्पादन गर्छ, गाई भैँसी पाल्छ, त्यहाँबाट हामीले के गर्छौँ, हाम्रो के छ भने सहकारीमा आउँछ र सहकारीमा त हाम्रो चिलिङ सेन्टरमा आउँछ र चिलिङ सेन्टरबाट हाम्रो ट्याङ्कर परिचालन गरेर यहाँसम्म दुध पुर्याउँछ आयोजनामा।
साउन 15 गते खीर खाने संस्कृतिलाई केवल एउटा परम्परा भनेर हेर्नु हुँदैन। यो नेपाली समाजको सामूहिक भावना, घरेलु उत्पादनको प्रयोग र मौलिकताको पहिचान पनि हो। खीर खाने परम्परालाई सांस्कृतिक उत्सव मात्र नभई घरेलु उत्पादनलाई बढाएर नेपालको स्थानीय अर्थतन्त्र सुदृढ गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिले मध्य प्रदेशसहित देशका विभिन्न भूभागमा देखिएको खानेपानी समस्या समाधानको लागि उचित बजेटको प्रबन्ध गर्न सरकारका सम्बन्धित निकायहरूलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले खानेपानीको संकटग्रस्त क्षेत्रको लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी माग सम्बोधन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति कमलादेवी पन्तले खानेपानीको समस्या आपतकालीन प्रकृतिको भएकाले साबिकको बजेट सीमाभित्र रहेर काम गर्न अप्ठ्यारो हुने बताउनुभयो। उहाँका अनुसार हाल विनियोजन भएको बजेटले मात्र यो समस्या समाधान गर्न सक्ने अवस्था छैन।
यो त आपतकालिक समस्या हो। यो तत्काल बजेट कति विनियोजन भएको छ त्यही भित्र बसेर काम गर्छौँ भन्ने अवस्था त यो होइन। यो आपतकालिक समस्या हो। आपतकालिक घोषणा पनि गरिसकेका छ मध्य प्रदेशमा त। त्यही भएर अब चाहिँ हामी एउटा खानेपानी मन्त्रालयलाई पनि सहज होस् भनेर हामी केही निर्णय गर्छौँ। यो निर्णय चाहिँ म मध्य प्रदेश लगायत देशका विभिन्न भागमा देखिएको खानेपानी समस्याको समाधान गर्न सङ्कटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी माग सम्बोधन गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयलाई यो बैठक निर्देशन दिन्छ।
साथै समितिले खानेपानी तथा स्वच्छता सम्बन्धी दिगो विकास लक्ष्य अनुसार काम गर्न एक उपसमिति समेत गठन गरेको छ। खानेपानी तथा स्वच्छताको क्षेत्रमा देखिएका तत्कालीन, मध्यकालीन र दीर्घकालीन समस्याहरूको अध्ययन गरी उपयुक्त सुझाव तयार गर्न उपसमिति गठन गरिएको हो। उर्मिला अर्यालको संयोजकत्वमा गठित उपसमितिमा नारायण दत्त भट्ट, सावित्री मल्ल, शारदा देवी भट्ट र पूजा चौधरी सदस्य रहनु भएको छ।
नेपालमा पछिल्लो समय युवा वर्गहरूले देशभरिका विभिन्न सुन्दर ठाउँहरूलाई आफ्नो फुर्सदिलो समय बिताउने गन्तव्य बनाउन थालेका छन्। एक दशक अगाडिसम्म नेपालको घुम्ने ठाउँमा सीमित मात्रै हुने गणना अहिले निकै बढेको छ। सरकारले समेत खासै ध्यान दिन नसकेका एक मात्रै संरक्षित आरक्षण केन्द्र ढोरपाटन युवाहरूको रोजाइमा पर्ने गरेको छ। तर त्यहाँसम्म पुग्ने सडकदेखि बसोबास गर्नेसम्मको समस्या समाधान गर्न सरकारले ध्यान दिने हो भने देशको अर्थतन्त्रमा टेवा पुग्ने निश्चित छ।
अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक यात्रालाई औपचारिकता दिने ताका नेपाललाई स्विजरल्याण्ड बनाउने भनेर सपना देखाए। यसअघि पनि विभिन्न नेतृत्वले विदेशी सहर र देशहरूसँग तुलना गरेर ठ्याक्कै त्यस्तै बनाउने भन्दै गरेको भाषणहरू भाषणमै सीमित छन्। अहिले शासकको मुख ताक्न छाडेर देशका विभिन्न कुना कन्दरामा रहेका सुन्दर स्थानहरू आन्तरिक पर्यटकको गन्तव्य बन्न थालेका छन्। नेपालका विभिन्न जिल्लाहरूमा रहेका तर प्रचारको पर्खाइमा रहेका स्थानहरू गन्तव्य बन्न थालेका छन्। यसको पछिल्लो उदाहरण हो नेपालकै एकमात्रै संरक्षित शिकार आरक्षण केन्द्र ढोरपाटन। गण्डकी प्रदेश बागलुङ जिल्लाको मुटुमा रहेको ढोरपाटन संरक्षित आरक्षण केन्द्र अहिले युवाहरूको पहिलो रोजाइमा पर्न थालेको छ। ढोर शिकार आरक्षण केन्द्र बागलुङका अनुसार यो वर्ष मात्रै 23,000 आन्तरिक र बाह्य पर्यटकले यस क्षेत्रको भ्रमण गरिसकेका छन्। ढोरपाटन क्षेत्र सुन्दर प्राकृतिक, सांस्कृतिक र सभ्यताको अमूल्य उपहार नै हो। ढोरपाटनमा विशेष गरेर नाउर, झारल, कस्तुरी, रेड पाण्डा र हिउँ चितुवा जस्ता संरक्षित जनावर मुख्य आकर्षण हुन्। 164 प्रकारका चराचुरुङ्गी पाइने यहाँ नेपालको राष्ट्रिय पंक्षी डाँफेलाई पनि नजिकबाट निहाल्न सकिन्छ। त्यसो त यहाँ पाइने विभिन्न रंगी बिरंगी जंगली फूलहरू समेत ढोरपाटनका थप सौन्दर्य हुन्, तर ढोरपाटन जान सजिलो भने छैन।
सालझण्डी ढोरपाटन सडकको ट्र्याक आधिकारिक रूपमा खुल्ला गरेको 14 वर्ष भइसकेको छ, तर अलपत्र छ। सडक निर्माणमा ढिलासुस्ती गर्दा यात्रा निकै कठिन छ। त्यसैगरी यस क्षेत्रमा पुगेर केही दिन रमाउन चाहनेका लागि बासको समस्या छ। प्रकृतिको यो अनुपम उपहारलाई अझै प्रविधिसँग नजिक गरी प्रचार प्रसारमा ध्यान दिन सके यस स्थानलाई मुख्य पर्यटक स्थल बनाउन सकिन्छ, जसले गर्दा देशकै अर्थतन्त्रलाई मजबुत बनाउन टेवा पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रभावमा आधारित विपद पूर्व कार्य ढाँचा बनाउन सुरु गरेको छ। प्राधिकरणले विपद व्यवस्थापनमा काम गरिरहेका संघ संस्था समेतको सहभागितामा कार्य ढाँचा बनाउन थालेको हो। बिहिबार विपद पूर्व कार्य ढाँचा निर्माण सम्बन्धी कार्यशालाको उद्घाटन गर्दै प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले सरकारवालाहरूको सल्लाह सुझाव सहित आएको पूर्व कार्य ढाँचामाथि थप छलफल गरेर अन्तिम रूप दिने जानकारी दिनुभयो।
कुनै पनि भल्नरेबल कम्युनिटीले कुनै डिजास्टरका कारणले भोलिका दिनमा दुःख पाउन सक्छन् है भनेर त्योभन्दा अलि अगाडि गर्ने एक्सनका रूपमा एन्टिसिपेटरी एक्सनलाई मैले चाहिँ त्यतिसम्म बुझेको छु है। अनि त्यसो भएको हुनाले अब अहिले हाम्रो समस्या चाहिँ फेरि हाम्रा ऐन नियमदेखि लिएर हाम्रै आफ्नै नीतिहरूमा पनि कतिपय ठाउँमा समस्याहरू छन्। जस्तो यही एन्टिसिपेटरी एक्सनकै सम्बन्धमा त्यो ठ्याक्कै यो विषय यही पर्छ कि पर्दैन राजेनजीले पछि मलाई भन्नुहुन्छ। अहिले मधेसमा सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको छ, केही पैसा युएन सिस्टमसँग छ, तर उहाँहरूसँग मैले कुरा गर्दा उहाँहरूले के भन्नुभयो भने त्यो बाढी आयो भनेको पैसा हो, सुक्खाको होइन। कता कता एउटा डिजास्टरलाई मात्रै एलोकेट गरेर अर्को डिजास्टरलाई हेर्न नमिल्ने पनि हाम्रा कार्यविधिहरू छन् भने तिनीहरूमा पनि सुधार जरुरी छ।
प्राधिकरणका सहसचिव अर्जुन कुमार बमले सबैको लागि पूर्व सूचना प्रणाली अन्तर्गत पुनर्स्थापनासम्मको काम गर्दै आएको भए पनि रियाक्टिभ एप्रोचको कामले क्षति न्यूनीकरण हुन नसकेको कारण विपदमा काम गर्ने सबैको लागि साझा कार्य ढाँचा बनाउन लागि स्पष्ट पार्नुभयो। विपद व्यवस्थापनको लागि चुनौती भएका स्थानहरूमा ए अप्रोचमा काम गर्न आवश्यक रहेकाले एकरूपताको लागि पूर्व कार्य ढाँचा आवश्यक रहेको बताउनुभयो।
फ्लडिङ हो भन्ने हो जस्तो लाग्छ। मैले कार्यकारी सरको ठ्याक्कै यो उठान गर्ने यहाँ मनासिब देखेँ। भनेपछि सरकारले नै इमर्जेन्सी डिक्लेयर गरिसकेपछि अब त्यसमा वार्निङ जारी गर्नु पर्यो जस्तो लाग्दैन मलाई। त्यो भनेको अब चाहिँ अब त्यो रोल आउट गर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले हामीले अहिलेसम्म भएको डेटा हाम्रो रोबस्ट फ्लडिङमा भए हुनाले हामीले त्यहाँतिर उन्मुख भयौँ। अहिले हामीले हिट वेभको पनि गरेर आएको छौँ भनेपछि अहिले हामीले चट्याङको पनि हामी अर्ली वार्निङमा हामीले काम गरेको अवस्था छ, ल्यान्डस्लाइडमा गरिरहेको छ। अहिले हामी त्यसमा चाहिँ यो भ्यालिडेसन प्रक्रियामा छौँ भने आगामी दिनहरूमा अब हामी यसमा एमा सबैतिर हाम्रा जहाँ जहाँ च्यालेन्जिङहरू छन् त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ जानुपर्छ भन्ने मकसद चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ।
कार्यक्रममा प्राधिकरणका उपसचिव राजेन्द्र शर्माले कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नु भएको थियो। कार्यशाला मार्फत विपद पूर्वानुमान पछि गरिने विपद पूर्व कार्यमा एकरूपता ल्याउनको लागि प्राधिकरणले कार्य ढाँचा बनाउन लागेको हो। 3 दिनसम्म विभिन्न 9वटा मोडलमाथि छलफल गरी आवश्यकताको आधारमा कार्यहरूलाई थप घट गरी नेपालको लागि उपयुक्त कार्य ढाँचा बनाइनेछ। कार्य ढाँचामा विपद सतर्कता, खतरामाथि के गर्ने भन्ने लगायतका अवस्थामा गर्ने कार्य तय गरिनेछ।
जनकपुर उपमहानगरपालिका 4 मा खुकुरी हानेर किशोरीको हत्या गरेको आरोपमा नेपाल प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले हत्याको आरोपमा धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका अभियुक्त शाहलाई बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। अभियुक्त शाहले गत साउन 12 गते राति करिब 11:30 बजे आशा यादव, उनकी छोरी अञ्जली कुमारी यादव र भतिजी राधा यादवमाथि खुकुरी प्रहार गरेका थिए। गम्भीर घाइते भएकी अञ्जलीको उपचारको क्रममा साउन 13 गते राति 12:30 बजे मृत्यु भएको थियो भने मृतककी आमा आशा यादवको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। राधा यादव उपचारपछि घर फर्किसकेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहले जानकारी दिनुभयो।
रूपनपा 7 मा वर्ष 15 की अञ्जली यादवको हत्याको घटना सन्दर्भमा अनुसन्धान प्रगति विवरण यहाँहरूमाझ सेयर गर्न उपस्थित भएका छौँ। उक्त घटनामा मृतककी आमा गम्भीर घाइते हुनुहुन्थ्यो र मामाकी छोरी पनि घाइते हुनुहुन्थ्यो। मामाकी छोरी डिस्चार्ज भइसक्नु भएको छ, तर आमा गम्भीर घाइते भएर यहाँ उपचार हुन नसकी अहिले धरान स्थित बीपी कोइराला हस्पिटलमा उपचार भइरहेको छ।
रामबाबुले यसअघि पनि आफ्नी श्रीमतीको हत्या आरोपमा 5 वर्ष जेल सजाय भोगिसकेका छन्। 2077मा जेल मुक्त भएपछि दोस्रो विवाह गरेका उनी आशा यादवसँग नजिकका थिए। चिनजानपछि उनीहरू जनकपुर धाममा डेरा लिएर बस्न थालेका थिए, तर पछिल्लो समय आशाले सम्बन्ध तोड्ने प्रयास गरेपछि रामबाबुले आक्रोशमा आएर हत्या गरेको हो, प्रहरी नायब उपरीक्षक सिंहले बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
देशको विकास र समृद्धिको लागि उद्यमशीलता अपरिहार्य छ। विज्ञान र प्रविधिको युगमा अधिकांश मुलुकले उत्पादित जनशक्तिलाई रोजगारी खोज्ने नभई सृजना गर्ने कुरामा जोड दिएका छन्। ती देशले विश्वभरका नागरिकलाई रोजगार दिएका छन्। एक रिपोर्ट।
विज्ञान र प्रविधिको 21औं शताब्दीमा युवा पिढीलाई उद्यमशीलतातर्फ आकर्षित गर्ने मुलुकले संसारको नेतृत्व गर्ने पक्का छ। विश्वका ठूला अर्थतन्त्र अमेरिका, चीन, जर्मनी, जापान लगायतले नागरिकलाई उद्यमशीलतासँग जोडेका छन्। संसारमा यी देशको प्रभाव र दबाव छ। विश्वमा उद्यमशीलताको लहर चलिरहेको बेला नेपाल त्यो बाटोमा हिँड्नु त परको कुरा, देशमै उत्पादित जनशक्ति विदेशिन चाहन्छन्। प्रत्येक दिन 2000को हाराहारीमा नेपाली युवा पिढी जीविकोपार्जनकै लागि विदेश गइरहेका छन्। नेपालमा प्रचुर सम्भावना नभएको होइन, तर सम्भावना हुँदाहुँदै पनि केही गर्न खोज्दा राज्यले उद्यमीलाई साङ्लोले बाँधेर राख्ने गरेको छ।
के भन्ने, मैले गौँडा मल बनाउँछु, चितवनमा गौँडा मल बनाउँछु। अब अहिले 18 वर्ष लाग्यो 65मा बनाएको। हेरी दुःखको पीडाको कुरा अहिलेसम्म मापदण्ड बनाइदिँदैन नेपाल सरकारले। इन्डियाको मापदण्डले त्यो अनुसारले पाङ्गारी मल इन्डियाको मापदण्ड अनुसार। मेरो पाङ्गारी मलै होइन, मेरो त गौँडा मल, म गौँडा खुवाएर त्यो गौँडालाई हगाउँछु। हेर्न भनेको कृषि सचिव हेर्न जाँदैन। कृषि मन्त्री अहिले 1 वर्ष भयो, तेरो कारखाना हेरेपछि जान्छु दाइ भनेको आजसम्म गएको छैन।
पर्सेन्टेजमा भन्नुहुन्छ भने 100% च्यालेन्ज नै छ भन्छु म चाहिँ होइन। विभिन्न व्यवस्थाको पाटोहरूदेखि लिएर कानुनको पाटोहरूदेखि हरेक क्षेत्रमा एक धेरै नै हामीले सङ्घर्ष गर्नुपर्छ। एउटा उद्यमीले सङ्घर्ष गर्नुपर्छ, त्यसमा धेरैचोटि हार खाइन्छ। तर उद्यमी भनेको त्यो जतिचोटि लड्नुहुन्छ त्यतिचोटि नै उठ्नुपर्छ।
नेपाल सम्भावना नै सम्भावना बोकेको देश हो भन्नेमा शङ्का छैन, तर भिख माग्ने मानसिक रोगकै कारण देश उँभो लाग्न सकेको छैन। बालुवा नै बालुवा भएको खाडी मुलुकलाई नेपालीले नै स्वर्ग जस्तो बनाइसके, तर प्रकृतिको वरदान आफ्नै देश सुनसान छ। लामो समयदेखि उद्यमशीलताका बारेमा अध्ययन अन्वेषण गर्दै आउनुभएका लेखक प्राध्यापक डाक्टर परासन कोइराला कुनै पनि देशको जनशक्ति कमजोर र प्रतिभाहीन नहुने विश्वास गर्छन्।
उनीहरूको प्रतिभा हुँदैन भनेर चाहिँ उनीहरूले आफूलाई नै जो भनिराखेका छन् प्रतिभा हुँदैन भनेर, त्यो प्रतिभा नहुने मान्छे नै हुँदैन। अब यसमा के छ भनेदेखि हरिणमा चाहिँ त्यो कस्तुरी हरिण भनेर भन्ने भिन्नै हुन्छ, अरू हरिणमा चाहिँ हुँदैन कस्तुरी, कस्तुरी हरिणमा हुन्छ। त्यसैले प्रतिभा चाहिँ कुनै मान्छेमा हुन्छ, कुनै मान्छेमा हुँदैन भन्ने चाहिँ होइन।
नेपालमा सम्भावना छ, नेपालमा गर्न नसकिने पनि होइन। त्यसैले देशको युवा पिँढीले राष्ट्रलाई कसरी आत्मनिर्भर र समृद्ध बनाउन सकिन्छ भनेर चिन्तन गर्न जरुरी छ। राज्यले पनि नेपालबाट निराश भएर विदेश गएका जमातलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने विश्वास दिलाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा 4 वर्षअघि सत्ता कब्जा गरेको सैन्य सरकारले सङ्कटकाल हटाएको छ। सन् 2021 को फेब्रुअरीमा आङ सान सुकीको प्रजातान्त्रिक सरकारले अवदस्त गरेर आफ्नो नेतृत्वमा सरकार बनाएको सेनाले त्यही बेला सङ्कटकाल घोषणा गरेको थियो। यसअघि नै आउँदो डिसेम्बरमा चुनाव गर्ने घोषणा गरेको सैन्य सरकारले सङ्कटकाल पनि हटाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तर चुनावको मिति भने घोषणा भएको छैन। विपक्षी दलहरूले चुनावमा सहभागी नहुने बताएका छन्। अहिले म्यानमारको विधायिका, कार्यपालिका र न्यायपालिका सबै सेना प्रमुख मिन आङ हलाइङको प्रत्यक्ष नियन्त्रणमा रहेको छ। यस्तो अवस्थामा निष्पक्ष चुनाव हुन नसक्ने विज्ञहरूको भनाइ छ। सेनाले कु गरेर सत्ता कब्जा गरेपछि सुरु भएको गृहयुद्धमा हजारौंको ज्यान गइसकेको छ। अहिले विद्रोही सेनाले कतिपय सहरहरू नै कब्जामा लिएका छन्। सैनिक सरकारले चुनाव अघि हतियार त्यागेर राजनीतिक मूलधारमा फर्कनेलाई नगद पुरस्कार घोषणा पनि गरेको द गार्डियनको खबरमा उल्लेख छ। सैन्य सरकारले म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई विभिन्न आरोपमा झन्डै 30 वर्षको सजाय तोकेको छ। 4 महिना अघि हिरासतमै 80औं जन्मदिन मनाएकी सुकी जीवनभर जेलमै रहन सक्ने विश्लेषकहरू बताउँछन्।
अब पालो खेल समाचारको। एएफसी अन्डर 20 महिला एसिया कप छनौटको खेल अर्को सातादेखि भुटानमा सुरु हुँदैछ। नेपाल सामु एसिया कपमा छनौटको अवसर छ, तर कठिन चुनौती पनि छ। छनौट हुन नेपालले यो उमेर समूहको विश्वकप र एसिया कप विजेता उत्तर कोरियाको सामना गर्नुपर्नेछ। एक रिपोर्ट।
बंगलादेशमा 2 साता अघि सकिएको साफ अन्डर 20 महिला च्याम्पियनसिपमा उपविजेता बनेर फर्किएको नेपाली फुटबल टोली नयाँ यात्रामा निस्कँदैछ। नेपाली टोली एएफसी अन्डर 20 महिला एसियन कप छनौट खेल्न भुटान जाँदैछ। छनौट साउन 21 देखि 25 गतेसम्म हुँदैछ। छनौटको एउटा प्रावधान उत्कृष्ट 3 उपविजेतामा नेपालको अर्जुन दृष्टि छ। लगातार प्रतियोगिता, विश्वविजेता प्रतिद्वन्द्वी अनि महत्वाकांक्षी लक्ष्य। नेपाली अन्डर 20 महिला फुटबल टोलीको भुटान यात्रा हरेक पक्षबाट महत्त्वपूर्ण छ। यो उमेर समूहमा विश्वकप र एसिया कप विजेता उत्तर कोरिया नेपालको प्रतिस्पर्धीमा छ। छनौटमा कुल 32 टिम सहभागी छन्। त्यसमध्ये नेपालकै समूह एबाट मंगोलियाले नाम फिर्ता लिएको छ। बाँकी टिमले 8 समूहमा प्रतिस्पर्धा गर्नेछन्। त्यसमध्ये प्रत्येक समूहको विजेता स्वत छनौट हुनेछन्। दोस्रो स्थानमा रहने उत्कृष्ट 3 टिम पनि छनौट हुनेछ। नेपालको ध्यान यसैमा हुनेछ। नेपालको समूहमा भुटान र साउदी अरेबिया पनि छन्। उत्तर कोरिया बाहेक 2 खेलमा राम्रो नतिजा निकाले नेपालको छनौटको सम्भावना रहनेछ। तर नेपाल भने उत्तर कोरिया विरुद्ध सक्दो राम्रो खेल्ने र ठूलो टिम भन्दैमा बढी महत्त्व नदिने पक्षमा छ।
मैले 6 दिनको समयमा चाहिँ मैले नानीहरूलाई चाहिँ त्यहाँ कमी कमजोरी हाम्रो चाहिँ डिफेन्स लाइन र अलिकति मिडफिल्ड लाइनमा चाहिँ अलिकति हाम्रो चाहिँ ट्रान्जिसनको समस्या देखेको थिएँ। त्यो समस्यालाई परिपूर्ति गर्नलाई चाहिँ त्यसमा चाहिँ धेरै होमवर्क गरेँ र गोलकिपरको पनि अलिकति कमजोर देखेको हुँदाखेरि गोलकिपरलाई पनि गोलकिपर कोचलाई चाहिँ यो तरिकाले गोल खाएको हेर्नुहोस्, अनि त्यसमा चाहिँ धेरै ध्यान दिएर चाहिँ काम गर्नुहोस् भनेर चाहिँ लगाएको छु।
याम बहादुर गुरुङकै नेतृत्वमा नेपालले बंगलादेशमा भएको साफ अन्डर 20 च्याम्पियनसिप खेलेको हो। उपविजेता भएर नेपाल फर्के लगत्तै टोलीले करिब एक साताको अभ्यास गरेको छ। छनौटबाट 8 समूह विजेता र 3 उत्कृष्ट उपविजेता गरी 11 टोलीले अर्को वर्ष थाइल्यान्डमा हुने अन्डर 20 महिला एसियन कपमा स्थान सुरक्षित गर्नेछन्। यो उमेर समूहको विश्वकप र एसिया कप विजेता उत्तर कोरियासँगको खेलमा खेलाडी पनि उत्साहित छन्। उत्तर कोरियाबारे धेरै थाहा नभएकोले खेलाडी अब मैदानमै प्रतिस्पर्धा गर्न आतुर छन्। उत्तर कोरिया सबैभन्दा बलियो भएकोमा कुनै शङ्का छैन।
आयोजक भुटानलाई साफ अन्डर-20 च्याम्पियनसिपमै दुवै खेलमा सजिलै हराएकोले नेपाल सचेत रहँदै ढुक्क छ। साउदी अरेबिया तुलनात्मक रूपमा कमजोर भएकोले खासै चिन्ता छैन।
अहिले पहिलाको कन्टिन्यू भइरहेको छ, राम्रै भइरहेको छ, टिम वर्क पनि राम्रो छ। अब एएफसी खेल्न जाँदैछौँ, अब राम्रै टिम लिएर जाँदैछौँ, अब राम्रै गर्नेछौँ, राम्रो रिजल्ट लिएर अब एएफसी क्वालिफाई भएर आउँछ। हाम्रो चाहिँ डिफेन्स लाइनमा अलिक चाहिँ कमजोरी नै चाहिँ डिफेन्स र मिडल लाइनमा अगाडि चाहिँ एकदम राम्रो छ हाम्रो। अहिले काम गर्नुपर्ने भनेको हाम्रो डिफेन्स लाइनमा हो। अब त्यस्तो हेरेको नि छैन, देखेको नि छैन हामीले। अब खेल्ने हामी फिल्डमै हो, देखाउने फिल्डमै हो, अब त्यही कारणले अब त्यही अनुसार नै खेल्ने हामीले।
नेपालले अगस्त 6 मा भुटानसँग पहिलो खेल खेल्दै यात्रा थाल्नेछ। अगस्त 8 मा साउदी अरेबियासँग र अन्तिम खेल अगस्त 10 मा उत्तर कोरियाको सामना गर्नेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। नेपालले अति कम विकसित राष्ट्रबाट विकासशीलको मान्यता पाउँदै अन्तर्राष्ट्रिय राजनीतिक उपस्थितिमा सकारात्मक असर पर्ने गरिमा जोगाउन दीर्घकालीन रणनीतिक सोच आवश्यक।
अब पर्याप्त पूर्व तयारी भएका आयोजनामा मात्रै वैदेशिक सहायता लिने, वैदेशिक सहायता प्रभावकारी र प्रतिफलमुखी बनाउन रेडिसन फिल्टर चेकलिस्ट कार्यान्वयनमा।
मन्त्री परिषद हेरफेर हुने सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी गुरुङ भन्छन्, 17 दलहरूबीचको सहमतिमा पुनर्गठन हुन सक्छ।
भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी वर्गीकरणको झन्झटिलो प्रक्रिया सच्याउन विज्ञको सुझाव। भूमि समस्या समाधान आयोगमा 12 लाख बढीको परिवारको निवेदन।
निर्वाचन आयोगले राजनीतिक दलहरूको स्वमूल्याङ्कन गर्ने विभिन्न सूचक र अङ्कभार प्रस्ताव सहितको राजनीतिक दल स्वमूल्याङ्कन सम्बन्धी कार्यविधि मसौदा तयार।
म्यानमारमा सैन्य सरकारले लगाएको सङ्कटकाल 4 वर्षपछि हट्यो। डिसेम्बरमा चुनाव गर्न तयारी, मिति घोषणा हुन बाँकी, सहभागी नहुने विपक्षी दलहरूको प्रतिक्रिया।
र एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा नेपाल समूह अवसर चुनौती दुवै विश्व र एसियन कप विजेता उत्तर कोरियाको सामना गर्नुपर्ने उत्कृष्ट 3 उपविजेतामा अर्जुन दृष्टि।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।